डेङगोको औषधि मेवाको पात। साथीहरू, आजको भिडियो केही जानकारीमूलक छ। डेङगो लाग्दाखेरि हाम्रै घर आँगनमा पाइने मेवाको पात तातो पानीमा उमालेर त्यसको रस पिउँदाखेरि डेङगो चट हुन्छ भन्ने कुरा प्रायःसो कसैले पनि विश्वास नलाग्न सक्छ। मलाई पनि विश्वास लागेको थिएन। जब मलाई मलेसियामा डेङगो लाग्यो, डेङगो लागिसकेपछि साथीहरूले मेवाको पातको रस पिउनलाई, पानीमा उमालेर रस पिउनलाई सल्लाह दिनुभयो। मैले त्यो पत्याएको थिएन। अनि साथीहरूले कताबाट मेवाको पात खोजेर ल्याइदिनु भयो। मैले लगातार 2-3 दिनसम्म त्यसको रस पानीमा उमालेर पिएँ। पिउँदाखेरि 3 दिनभित्र डेङगो चट भएर म खाना खान थालेँ, ड्युटी जान थालेँ। डेङगो लाग्दाखेरि खाना खान मन लाग्दैन, त्यो सबैले थाहा भएको कुरा हो। खाना एकदमै गनाउँछ है। अनि त्यो मेवाको पातको त्यो रस चाहिँ मैले पिइसकेपछि खाना खान पनि मन लाग्यो, भोक पनि लाग्ने, अनि त्यस पछाडि ड्युटी पनि जान सकेँ। यो मेरो अनुभव हो। अरू त्यो मेवाको पातबाट कुन तत्त्व पाइन्छ, डेङगो के हो र कसरी त्यसले काम गर्छ भन्ने म त्यस्तो कुनै पनि विज्ञ, कुनै पनि त्यो डक्टर होइन है। भनेकै भरमा र मैले एउटा आफ्नो अनुभव के हो भन्दाखेरि मैले जब डेङगो लाग्दाखेरि मेवाको पातको त्यो रस पिउँदाखेरि डेङगो सन्चो भयो, त्यही अनुभव मात्रै मैले हजुरहरूलाई सेयर गरेको हो। र यो जानकारीको लागि यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर पनि गर्नुहोला। डेङगो भनेको एकदमै खतरनाक रोग हो जसले ज्यान पनि लिन सक्छ। यो मच्छरको टोकाइबाट लाग्दो रहेछ। मलेसियामा पनि डेङगो धेरै लाग्छ, नेपालमा पनि लाग्छ। यदि सबैलाई मेवाको पातले सन्चो गर्यो भने आफ्नै घर आँगनमा पाइने घरेलु यो औषधि उपचारले चाहिँ डेङगो सन्चो भयो भने यो धेरै राम्रो कुरा हो। त्यही भएर यो भिडियो सेयर गर्नुपर्छ। अर्को कुरा हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि डेङगो लागेको साथीहरूले मेवाको पातको रस पिएर डेङगो सन्चो भएको छ भने पक्कै पनि यो भिडियो उहाँहरूसम्म पुग्यो भने, यो भिडियो उहाँहरूले हेर्नुभयो भने कमेन्टमा पनि उहाँहरूले पनि जानकारी दिनुहुनेछ। सन्चो भयो या भएन, सन्चो गर्छ या गर्दैन, अनुभव गरेको साथीहरूले पनि कमेन्ट पक्कै पनि गर्नुहुनेछ। र त्यसको लागि भए पनि भिडियोलाई सेयर गर्नुहोला। अब यसमा कुरो रह्यो अब कति पिउने, कति पानीमा कति पातहरू राख्ने, कसरी प्रयोग गर्ने भन्ने क्वेसनहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको कुनै पनि त्यस्तो क्राइटेरिया छैन, यो घरेलु उपचार हो। यसमा लगभग एक पाउ जति अथवा 10-15 वटा पात, त्यति जिनो पात न टिप्नु होला, अलि टुप्पातिरको अलि कमलो कमलो पात टिप्नु होला र एक मुठी जति अथवा एक पाउ जति पातहरू लिएर 4-5 लिटर पानी त्यसमा राखेर त्यो पानीमा उमाल्नुहोस्। अलिकति बेसार पनि राख्नुहोस्, अलिकति नुन पनि राख्नुहोस्। अनि पानी उम्लिसकेपछि तान्नुहोस्, मन तातो गरेर पिउनुहोस् र कुनै बोतलमा राखेर राखिराख्नुहोस्। जब जब पानी तिर्खा लाग्छ तब तब पिउनुहोस्। यदि अलि त्यो तितो हुन्छ, तितो त्यति मन नपर्न सक्छ, धेरै नपिए पनि बिहान एक गिलास, दिनमा एक गिलास, साँझ एक गिलास पिउनुहोस्। तपाईँहरूलाई मनपर्छ भने बेला बेलामा त्यसलाई पिइराख्नुहोस्। जब जब तिर्खा लाग्छ तब तब पिइराख्नुभयो भने अझै राम्रो हुन्छ। अब त्यो धेरै पानी पिउँदाखेरि स्वास्थ्यलाई कुनै हानि नोक्सानी गर्छ कि भन्ने कुरा त्यो मलाई थाहा छैन है। मलाई त्यो हानि नोक्सानी गरेन, मैले 3 दिन लगातार पिएको थिएँ, मलाई कुनै हानि नोक्सानी गरेन। डेङगो चाहिँ सन्चो भएको, सन्चो भएर म ड्युटीमा जान थालेको है। यसको सेवन कसरी गर्ने, के गर्ने विधि त्यही नै हो। र तपाईँहरूले चाहिँ डेङगो लाग्यो भने पक्कै पनि यसको प्रयोग गर्नुहोला, सन्चो हुन सक्छ हजुरहरूलाई पनि। र कमेन्ट पनि हेर्नुहोला। यो भिडियो हेर्नुभयो भने जसले मेवाको पात डेङगो लाग्दाखेरि प्रयोग गरेर सन्चो हुनुभयो या हुनु भएन, उहाँहरूलाई पनि यो कुराको अनुभव होला र उहाँहरूले पनि कमेन्ट गर्नुहुनेछ र त्यो कमेन्टबाट पनि हामीहरूलाई जानकारी हुनेछ।